रोक्न खोज्नुहुन्छ भने यो समितिमा बस्नु पनि बेकार हुन्छ। कसरी बस्ने? यहाँ हामी चिया खान त आएका छैनौँ, यो भत्ता लिन त आएका छैनौँ। आफ्नो गाउँठाउँको, आफ्नो क्षेत्रको विकासका कुराहरूलाई लिएर यहाँ समितिमा हामी बसेका छौँ। यदि हामीलाई यस्तो किसिमको कसैले रोक लगाउन खोज्छ भने कहीँ जाँदाखेरि बोल्न, ल 2 मिनट बोल्नुहोस् त, हाम्रो परिचय पनि हुँदैन, कसैलाई थाहा हुँदैन यो समितिको मेम्बर हो। सभापतिज्यूको आफ्नै मान्छे जान्छ त्यहाँ सभापतिको फोटो तान्नुहुन्छ, त्यो पत्रिकामा दिनुहुन्छ। आज यहाँ टेलिभिजनलाई हेरेर मलाई धेरै नै खुसी लागेको छ। हाम्रो कुरा कम्तीमा जनमासमा त जान्छ। हामीले सोचेका कुराहरू कम्तीमा टेलिभिजन मार्फत जनता, नेपाली जनताहरूले त बुझ्न सक्छन्। तर प्रदेश गएपछि न एउटा टेलिभिजन न एउटा पत्रकार, आफ्नै मान्छेले सभापतिज्यूको फोटो तान्यो, कहाँ दिनुहुन्छ मलाई थाहा छैन। यो मलाई मन पर्दैन। म पनि मधेसको एउटा सक्षम महिला हुँ र मधेसको लागि मलाई आफ्नो ब्लड दिनुपर्छ भने म दिन तयार छु। र कसैको सुनको रोटी मलाई चाहिँदैन। म नुन रोटी खाएर आएको छु, म नुन रोटी खाएर नै बाँच्छु। धन्यवाद।
निर्मला हत्याकाण्ड ठिक छ, ऊ भएको छैन, यही कुरालाई चाहिने समितिमा राजनीतिको विषय बनाउन पाइन्छ भने यसलाई नै मञ्च गराउँ राजनीतिको, होइन भने चाहिने राजनीतिक मञ्च चाहिने समितिलाई गराउन पाइन्न। राजनीति गर्ने आफ्नो आफ्नो फिलोसफी छ, आफ्नो चाहिने मञ्च छ, त्यहाँ गर्ने हो। मेरो आग्रह हो सभापतिज्यूलाई, दबाबमा पर्नुभयो उहाँ। अनि सभापतिले कसैको भाषण पढिदिने अनि हामी खुरुखुरु चाहिने साइन लगाइरहने, यो मेरो लागि स्वीकार्य हुन सक्दैन। त्यसो भएको हुनाले आगामी दिनहरूमा यो अलिकति सबैले आफ्नो भूमिकालाई ठिक ठाउँमा वहन गर्नुपर्छ भन्ने लाग्छ।
सँगै बसेर छलफल गर्न पाएन, धेरै कार्यक्रम उहाँ पनि व्यस्तता। हामी पक्ष प्रतिपक्ष जति छौँ सबै एउटा 14 जनाको हाम्रो एउटा समिति, एउटा परिवार छ। यो एउटा परिवार जोडिसकेपछि यसमा यो काङ्ग्रेसको, कम्युनिस्टको चाहिँ मधेसको, तराईको, पहाडीको मूल भन्ने मैले आफ्नो विचारमा कतै पनि राखेको छैन।